अनि नाङ्गो पार्ने हो, कपडा त्यहाँ लाउनु भएन, सबै नाङ्गो पार्ने हो।
नाङ्गै। ओके।
त्यो नाङ्गो पार्ने हो। अनि त्यहाँबाट फेरि नाङ्गो पारेर पनि एकजना, उनीहरू पाँचजना बसेको हुन्छ है।
फुल भन्थ्यौ माया काँडा बन्दो रहेछ, फुल भन्थ्यौ माया काँडा बन्दो रहेछ।
खुल्ला आकाशमा उड्ने चरीलाई के थाहा पिंजडाको त्यो व्यथा।
नमस्कार दर्शकवृन्द, गुरु अनलाइन टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकहरू, सदा झैँ आज पनि तपाईँहरूमा दुईजना अतिथि लिएर म यहाँ उपस्थित भएको छु। उहाँहरू हुनुहुन्छ विगत 4 वर्षदेखि निरन्तर म्युजिक क्षेत्रमा संलग्न हुँदै आउनुभएका मौसम तामाङ। उहाँ आफैमा चाहिँ एकदम अद्भुत क्षमता भएको व्यक्ति हुनुहुन्छ। उहाँ क्यामेराम्यान र उहाँ आफैलाई डाइरेक्सन भन्न रुचाउनुहुन्छ। उहाँ चाहिँ म्युजिक डाइरेक्सनहरू गर्नुहुन्छ। तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, उहाँले डाइरेक्सन गरेका धेरै म्युजिक भिडियोहरू आउट भइसकेका छन्। र अर्को हुनुहुन्छ यस्तै साङ्गीतिक क्षेत्रमा विगत 3 वर्षदेखि निरन्तर लागिरहनुभएका मिसन लिम्बू हुनुहुन्छ। कार्यक्रममा म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। गुरु अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद गुरु अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म चाहिँ मिसन लिम्बू।
तपाईँहरू चाहिँ पराईको भूमिमा भएर पनि आफ्नो कला क्षेत्रलाई चाहिँ निरन्तर होइन दिनुभयो। त्यहाँ चाहिँ तपाईँहरूले काम गर्दाखेरि जस्तै यो म्युजिक फिल्डमा होइन, डाइरेक्सनको फिल्डमा काम गर्दाखेरि चाहिँ कस्तो अनुभव, त्यहाँ चाहिँ कस्तो अर्काको ठाउँमा चाहिँ आफ्नो नेपालीपनमा चाहिँ काम गर्दाखेरि चाहिँ कस्तो अनुभव हुन्थ्यो? क्वेसन तपाईँको हुन्छ।
यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब एक जग्गा अब नेपाल जस्तो त हुँदैन र जे होस् अर्काको देशमा हल्का अप्ठ्यारो चाहिँ हुन्छ, अलिकति डर पनि हुन्छ।
हजुर।
जे होस् अब सबै लाइसेन्स साइसेन्स त हुँदैन नि त हामीसँग, त्यसमा चाहिँ अलिक डर हुने हो। नभए त अरू एकदम ठिकै। जे होस् अहिले पनि त्यो पहिला गरेको कामहरू फेरि अहिले युट्युबतिर यसो हेर्दाखेरि झझल्को आइरहन्छ क्या त्यहाँको एकदमै। अब त्यो ठाउँमा गएको फेरि मैले चाहिँ फेरि एक आफैले गर्नुपर्ने क्या, मेकअपदेखि लिएर कोरियोग्राफर अनि जे होस् डान्सिङ सबै सबै आफै गर्नुपर्ने क्या। एकदम दुःख पनि थियो, तैपनि दुःख सुख काम गरियो विदेशकै ठाउँमा भए पनि।
अनि कस्तो आर्टिस्ट जुन अब त्यहाँ अभिनय गर्ने कलाकारहरू हुन्छ नि, उहाँहरू चाहिँ जस्तो अब तपाईँले गीत पाएपछि गीतमा त एउटा अब स्टोरी डाइरेक्सन हुन्छ, स्टोरी क्रिएट गर्नुपर्छ।
हजुर।
त्यो आर्टिस्टहरू चाहिँ तपाईँ आफै खोज्नुहुन्थ्यो कि उहाँहरूले तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो?
उहाँहरूले कन्ट्याक्ट गर्ने हो पहिला चाहिँ, उहाँहरूले कन्ट्याक्ट गर्ने हो।
हजुर।
त्यसपछि उहाँहरूले भन्नुहुन्छ कस्तो खालको गीतहरू सुनाउनु भन्नुहुन्छ। मलाई चाहिँ अब प्राय बम्बईबाट अनि साउदी, कतार, नेपालबाट यो 4-5वटा देशबाट चाहिँ अडियोहरू आउँथ्यो। अनि त्यो गीतहरू अब उहाँहरूले कस्तो खालको गीतहरू चाहिएको त्यो गीतहरू मैले दिन्थेँ। त्यो अनुसारको उहाँहरूको चोइसको गीतलाई चाहिँ मैले अब स्क्रिप्टहरू तयार गरेर अनि के के सामानहरू चाहिन्छ त्यो तयार गरेर उहाँहरूले चाहिँ सुटिङ हुनुभन्दा जे होस् 1-2 दिन अगाडि नै रिहर्सल गरेर चाहिँ सुटिङ स्पोटमा लगेर सुटिङ गर्ने गरेको छ।
अनि अब तपाईँ त्यसो मिठो गाउनुहुन्छ है, तपाईँको त्यहाँ चाहिँ कसरी चाहिँ आफ्नो साङ्गीतिक करियरलाई चाहिँ कसरी अगाडि होइन बढाउनु भयो र के मार्फत होइन, अनि अरू नयाँ केही सिर्जनाहरू त्यहाँ कसरी सिर्जना हुन्थ्यो, नयाँ काम? जस्तै यहाँ नेपालमा त रेकर्ड गर्नु पऱ्यो भने स्टुडियो छ, हरेक चिज छ होइन, त्यहाँबाट चाहिँ तपाईँ कस्तो चाहिँ योजनाले चाहिँ अगाडि बढ्नुहुन्थ्यो त्यहाँ?
त्यहाँ चाहिँ अब कस्तो हुन्थ्यो भने अब सबै इन्टरनेटको माध्यमबाट चल्ने हो र एक आपसमा हुन त म मलेसियामा हुने, गीत लेख्ने उता हुने, त्यसरी एउटा इन्टरनेटबाट कनेक्ट भएर हामीले चाहिँ अगाडि त्यहाँ काम पनि गर्नुपर्ने र म्युजिक क्षेत्रमा नि थियौँ, सँगै थियौँ।
हजुर।
अब त्यसरी उहाँ र मेरो त सँगसँगैको यात्रा निकै लामो भएको छ र मैले पनि त्यही क्रममा चाहिँ म उहाँलाई नै खोज्दै गएको थिएँ। हाम्रो भेट भएको थियो, त्यही एउटा सानो प्रोग्राममा भेट भएको थियो।
चाहिँ हाम्रो राम्रोसँग चिनजान भयो। दुःख त अब विदेशको ठाउँमा हुन्छ नै होइन, अब त्यो पनि आफ्नो मलाई चाहिँ सानैदेखि रहर थियो गीत गाउने, अब यस्तो नाच्ने अलि रहर त हुन्थ्यो, मान्छेको रहर हो। तर त्यही क्रममा चाहिँ अगाडि बढ्दा बढ्दै आज यहाँसम्म आइपुगेको।
त्यही हो। हजुर
विशेष गरेर आजको प्रोग्राममा चाहिँ तपाईँहरूलाई है, योभन्दा केही महिना अगाडि चाहिँ श्रेया राई, नेपाली कलाकारहरू श्रेया राई, सुनिता थेगिम, सुजन आङबेम्बे लगायतका केही कलाकारहरूसँग चाहिँ तपाईँहरू पनि उता मलेसियामा चाहिँ त्यो पक्राउ परेको विषयमा चाहिँ म त्यो बारेमा चाहिँ केही क्वेसनहरू तपाईँहरू माझ चाहिँ राख्नलाई चाहिँ आजको यो इन्टरभ्यू अन्तर्वार्ता चाहिँ त्यसको लागि चाहिँ तयार गरेको छु होइन।
हजुर।
त्यहाँ तपाईँहरू सुरुमा चाहिँ कसरी पक्राउ गर्नुभयो, त्यो पक्राउ पर्नुमा चाहिँ कसको कमजोरी थियो त्यहाँ?
त्यसलाई अब हामीले के भनौँ भन्दाखेरि त्यो एक्ज्याक्ट उहाँको हो भनेर म नाम तोक्नु सक्दिनँ, किनभने हुन त अब एसएसओजी र एमओसी दुईजना मिलेर प्रोग्राम गर्नुभएको रहेछ। अनि त्यहाँदेखि हल्का कमजोरी पनि छ एसएसओजीलाई, उहाँहरू राम्रै हो भन्न पनि सकिन्न। र हुन त फेरि एक चाहिँ अब उहाँहरूले कार्यक्रम गरी गरी त त्यो पक्राउ गर्नु त उहाँहरूको त्यस्तो चान्स त हुँदैन। प्रोग्राम गरेर फेरि पक्राउने त्यो त कुनै हालतमा त्यो हुँदै हुँदैन। उहाँहरूले पनि केही गर्छु भनेर नै प्रोग्राम गर्नुभएको थियो। र अब के भएको थियो भन्दाखेरि त्यो यताबाट कलाकारहरू आर्टिस्ट भिसामा जानुभएको रहेछ। अनि त्यही माथि उता प्रोग्राम गर्दा पनि होइन आर्टिस्ट भिसामै हो जाने त, तर आर्टिस्ट भिसामा नगएर भिजिट भिसामा गएको रहेछ, भिजिट भिसामा गएको रहेछ कलाकारहरू। अनि त्यो चाहिँ पछि शून्यमा आएको थियो। र त्यो कहिले पनि त्यो नहुने चिज हो कि त्यो, म अहिलेसम्म त्यस्तो मैले काहीँ पनि देखेको थिएन। पहिलोचोटि त्यस्तो भएको हो। कसैले पोल लगाएको हो, त्यो कसै आँखा बल्नेहरूले फल्नाले यति गर्यो, यति कमायो, यस्तो गर्दैछ भन्ने खालको यसो रिसिपी हुनेहरूले पोल लगाएर चाहिँ त्यो घटना दोहोरेको हो, नभए त्यो एकदमै इम्पोसिबलै थियो। त्यही हो।
अनि तपाईँ पनि सँगै पढ्नुभयो।
हामी चाहिँ म चाहिँ कस्तो भयो भने मेरो चाहिँ एउटा भिडियो बनाउनु थियो र मैले चाहिँ उहाँलाई धेरै चाहिँ उहाँलाई खोज्दै गएको थिएँ। अब मैले त्यो प्रोग्राम त हामी नै थियौँ, अब त्यहाँ प्रोग्राम गर्ने हामी नै थियौँ भन्दा नि हुन्छ। र त्यही कारणले उहाँ पनि आउने भएको थियो। मैले चाहिँ एकजना साथीलाई सोद्धा चाहिँ उहाँ पनि आउँदै हुनुहुन्छ, स्वयं आफै गएर भेटे हुन्छ नि भन्ने कुरा गर्नुभयो। म चाहिँ त्यही उहाँलाई नै धेरै जस्तो भेट्नलाई म त्यहाँ गएको थिएँ। जाँदा चाहिँ हाम्रो पहिलो भेटमा त्यहाँ पहिलो भेटमै अब लामो समय उता यतिकै आजैसम्म नै हाम्रो सँगसँगैको यात्रा नै छ, त्यहीँदेखिको छुट्या छैन उहाँ र म।
जेल पर्दा यहाँका अनलाइन समाचारहरू अनुसार तपाईँ मात्र होइन, त्यहाँको चाहिँ तपाईँसँग भएको इक्विपमेन्ट क्यामेरा पनि पर्यो, क्यामेरा पनि सँगै उहाँहरूले जफत गर्नुभयो।
हजुर, त्यो चाहिँ के भयो भन्दाखेरि म त्यहाँतिर म एउटा स्थानीय कलाकार हो त्यहाँको, र त्यो प्रोग्रामतिर जाँदाखेरि चाहिँ डिल गरेर जान्थेँ। त्यहाँ पनि उहाँहरूले मलाई डिल गरिदिनु भएको थियो। म त एसएसओजीको मेम्बर त्यो केही पनि होइन, उहाँहरूले डिल गर्नुभएको थियो, यति दिन्छु आउनुपर्छ भनेर कुरा गर्नुभएको थियो। मेरो अलरेडी 3-4वटा प्रोग्रामहरू प्याक भइसकेको थियो, तैपनि त्यो प्रोग्रामलाई पनि मैले एसएसओजीलाई पनि टाइम दिएर चाहिँ गएको थिएँ। र जब यहाँबाट आर्टिस्टहरू मलेसिया एयरपोर्टमा छिरेदेखिको मैले क्यामेराले सबै फुटेजहरू लिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो सबै क्लिप्सहरू राख्दै राख्दै उहाँहरू घुमेको यताउता गरेको र प्रोग्राम लगभग आधी भएर मात्रै पक्राउ परेको हामी हो, त्यस्तो भएको थियो। त्यही भएर अब त्यो क्यामेरा पक्रिनुको मेन कारण के हो भन्दाखेरि त्यो सबै रेकर्डहरू उहाँहरूले थाहा पाउनुभयो। त्यहाँदेखि चाहिँ त्यो क्यामेरा चाहिँ अदालतमा पेस गरिदिएको थियो क्या, अदालतमा पेस गरेको थियो। अनि त्यस्तै हो, पछि पाइएन,
क्यामेरा रिटर्न आयो कि आएन?
क्यामेरा रिटर्न आएन। उहाँहरूको भनाइ के रह्यो भन्दाखेरि, उताबाट इमिग्रेसनको भनाइ के रह्यो भन्दाखेरि यदि एक महिनाभित्रमा खोजनीति गरेको भए पाउँथ्यो। म त समथिङ 3 मन्थ्स बसेँ नि त भित्र, अनि समथिङ 3 मन्थ्स बसेँ। त्यहाँदेखि अब म भित्र बसेपछि भित्रभित्रै प्रोसेस चाल्ने कुरो त भएन। यदि म बाहिर भएको भए बाहिरबाट प्रोसेस चाल्थेँ, मेरो क्यामेरा फलाना ठाउँमा छ भनेर। त्यहाँदेखि अब त्यति बसिसकेपछि उहाँहरूले पछि अब अदालतमा पेस गरिसकेको थियो, त्यहाँदेखि पछि पाउँछ भन्ने कुरा भएको थियो। पछि सोद्धाखेरि चाहिँ एक महिनासम्मको अब एक महिना अगाडि नै भनेको भए चाहिँ हुन्थ्यो। अब एक महिना कटिसकेपछि चाहिँ त्यो जुन पक्राउ पर्दाखेरिको त्यो फाइलहरू हुन्छ त्यो बन्द भइसक्यो, अब चाहिँ पाउँदैन भन्ने कुरा गर्नुभएको छ।
अनि अब यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? अब आयोजकले कि अब तपाईँको जुन तपाईँको त क्षति भएको छ नि, त्यो जिम्मेवारी चाहिँ अब कसले, आयोजकले बेहोर्छ कि आयोजकको भनाइ चाहिँ के छ त?
हजुर। यसमा आयोजकले नाइनस्ती भन्नुभएको छैन, उहाँहरूले पनि दिन्छु नै भन्नुभएको छ। जे होस् केही समय पर्खनुहोस् दिन्छु भन्नुभएको छ। मेरो चाहिँ अब जे होस् मेरो खाने बस्ने हरेक बाटो नै त्यही हो। म म्युजिक भिडियो गरेर नै हिँड्थेँ, प्रोग्रामहरू त्यस्तैमा व्यस्त हुन्थेँ। मेनली अब जुन मेन पोइन्ट नै अब नभएपछि त हाम्रो कुनै अस्तित्व रहँदैन। अहिले त्यस्तै भएको छु। जे होस् उहाँहरूले दिँदिनँ पनि भन्नुभएको छैन, आशा गरेको छु केही समयपछि दिनुहुन्छ होला।
अनि अब जेलमा त सबै कलाकारहरू होइन लगायत तपाईँहरू पढ्नुभयो, तर उहाँहरू मैले सुनेकोमा चाहिँ, मैले बुझेकोमा चाहिँ हाम्रा अरू कलाकारहरू चाहिँ अलिक कति करिब 3 हप्तामा छुटे होइन, 3 हप्ता।
हजुर।
तपाईँहरू चाहिँ यत्रो पढ्नुभयो लामो समय 3 महिनामा के हो, किन र कारण के थियो?
यस्तो एउटा उहाँहरू त कलाकार भइहाल्नुभयो, उहाँहरू भिजिट भिसामा गए पनि त्यहाँ एउटा आर्टिस्ट भन्ने कुरा त उहाँहरूलाई प्रुफ भइसकेको थियो। त्यसपछि अब उहाँहरूलाई चाहिँ एमबिसीको फुल सपोर्ट पाएको थियो। हाम्रो चाहिँ अब एमबिसीको त्यति सपोर्ट नभएको पनि नभनौँ, जे होस् उहाँ उताको नियमअनुसार चाहिँ हामी चाहिँ बस्नु पऱ्यो र कलाकारहरू चाहिँ एउटा आर्टिस्ट नै हो भन्ने प्रुफ सो भएपछि चाहिँ उहाँहरूलाई जति सक्दो चाँडो र एमबिसीको मेन फोकस परेको थियो, त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ चाँडो पठाइदियो र हामी पछि परेको।
अब एउटा जेल भनेपछि त हामीले एउटा कल्पना गर्छौँ होइन, अब जेलमा त पक्कै पनि जेल त जेल नै हो, आखिर जस्तो राम्रो कोठा भए पनि जस्तो उस भए पनि त्यहाँभित्र चाहिँ तपाईँहरूले चाहिँ होइन कस्तो खानेकुरा न सुत्ने कस्तो त्यहाँ समस्याहरू व्यवस्थाहरू कस्तो थियो?
यो कुरा चाहिँ उहाँलाई भन्नुपर्छ।
व्यवस्था त अब त्यहाँभित्र त के के नै हुन्छ र, अब एक त खाना दिनुहुन्थ्यो, खाना पनि एकदमै लास्ट क्लासको है, नराम्रो चामलको खाना हुन्छ र नुन भन्ने त छसेको दिनै दिँदैन थियो। अनि त्यही हो, काँक्रा उसिनेर दिन्थ्यो, उसिनेर ल्याएर दिन्थ्यो, सब्जी त्यही हुन्थ्यो, एउटा माछा दिन्थ्यो, त्यस्तो दिन्थ्यो। सुताइ चाहिँ सिमेन्टमै हुन्थ्यो। अब यति धेरै दुःख त दुःख नै भयो, अब जति दुःख भए पनि
मतलब ओछ्याउनै छैन के?
के केही हुँदैन, सिमेन्टमै हो सुत्ने भनेको, बसाइ त्यस्तो।
अरू त यो त धेरै अन्याय।
एकदमै अब यहाँ नेपालमा त पुलिसको त एउटा शब्द नै नसुने हो, अब त्यहाँ चाहिँ एकैचोटि पर्दाखेरि चाहिँ अलिकति गाह्रो त गाह्रो भयो, तर पनि नेपाल चाहिँ फर्कियो राम्रैसँग भनौँ न।
अनि त्यहाँ यस्तो भेट्न अब कोही यस्तो थाहा पाउने नेपालीहरू हाम्रो होइन भेट्न आउने यताउति भयो कि भएन?
भेट्न आउने हुन्थ्यो, के त्यहाँ आफ्नो मान्छे हुनु पर्यो, र पनि आफ्नो मान्छे भएर मात्र नहुने, त्यहाँ ओरिजिनल पासपोर्ट सो गर्नै पर्थ्यो, न त भेट्नु दिँदैन थियो पासपोर्ट थिएन भने, त्यस्तो सिस्टम थियो त्यहाँ चाहिँ।
जस भेट्न आउँथ्यो।
आउनु चाहिँ पाउँथ्यो, तर आफ्नो ओरिजिनल पासपोर्ट सो गर्नै पर्ने, बल्ल भेट्नु पाउने त्यस्तो सिस्टम थियो।
तपाईँहरूलाई के सँगै राख्यो कि अलग अलग?
सँगै राखेको थियो कि त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा रुममा 50जना 30जनादेखि माथि 50जना अझै भयो भने अझै 150-200जना पनि ठुल्ठुलो हल पनि त्यस्तोमा पनि राख्ने। यातनाहरूको बारेमा भन्दाखेरि चाहिँ उहाँले पनि भनिहाल्नुभयो, त्यो एकदमै दुःखको क्षणहरू छ त्यहाँ। र अब त्यस्तै हो, कहिले के पानी नहुने, कहिले के नहुने, टोइलेट एउटा टोइलेट चाहिँ अब 100-150जनाले युज गर्नुपर्ने। अनि त्यहाँ अब केही गल्ती गऱ्यो भने त्यहाँ सबैजनालाई बाहिर लाने हो, कतिजना ग्रुप छ त्यतिजनालाई बाहिर लाने हो, अनि नाङ्गो पार्ने हो, कपडा त्यहाँ लाउनु भएन, सबै नाङ्गो पार्ने हो।
नङ्गै।
त्यो नाङ्गो पार्ने हो। अनि त्यहाँबाट फेरि नाङ्गो पारेर पनि एकजना, उनीहरू 5जना बसेको हुन्छ है, पुलिसहरू 5जना बसेको हुन्छ। अनि त्यहाँबाट एकजनालाई नचाउने हो, नाङ्गै नाच्नु पऱ्यो त्यहाँ। हेर्नुहोस् है,
आफै गीत पनि आफै गाउनुपर्ने,
ए सजाय।
त्यो खास गरी भन्ने हो भने त्यो गीत कुन गीत कुन ताल के बिट त्यो केही थाहा भएन क्या हामीलाई। गीत नाच्ने हो त्यहाँ जस्तो पायो त्यस्तै सुहाउनु पऱ्यो।
सुहाउनु पर्यो,
अलिक राम्रो नाच्नेलाई ठिकै छ, यसो कट्टु सट्टु दिने, भित्र छिराइदिने, नराम्रो नाच्नेलाई फेरि नाङ्गै भित्र छिराइदिने क्या। त्यस्तो त्यो प्रायः जस्तो भर्खर जन्मेको जस्तो देखिने क्या सबै मान्छेहरू त्यो त्यस्तै क्या, कसलाई नाङ्गो पारेको छ, कसलाई के पारेको छ, अब त्यस्तै त्यस्तै मात्रै
नाङ्गो तपाईँहरूले नै नाङ्गो पार्यो।
नाङ्गो पार्ने। अनि त्यो पम्पिङ भन्छ कि त्यो के भन्छ, उठबस गर्नुपर्ने, 100चोटि उठबस गर्नुपर्ने क्या त्यहाँ।
उठबस गर्नुपर्ने।
टक्क चार चारजनालाई राखेर नाङ्गै पारेर पछाडिबाट गन्छ उनीहरूले, 100चोटि उठबस गर्नु पऱ्यो।
त्यो उठबस त्यो त मोटो मान्छे त सक्दैन नि त त्यहाँनिर। त्यही माथि अब एकजना हिमाल दाई हुनुहुन्थ्यो क्या, हिमाल हिमाल भन्थ्यौँ हामीले। उहाँ त झन् त्यो पम्पिङ त्यो जे होस् उठबस गर्दा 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 ठ्याक्कै त्यो एउटा खुट्टा भाँचे जस्तो भएको थियो क्या, फेरि यता र उता यता र उता कुदाउने क्या। आमामा त्यो यसो हेर्दा कोही कुनै कुनै छेडो अलिक रमाइलो पनि छ, त्यो साथीभाइभित्र भएको रमाइलो चिज हो, नभए त दुःखै दुःख हो, सबै दुःखै।
तर अब एउटा केटै केटामा होला नि त त्यो।
त्यो एकदमै केटै केटामा।
आफ्नो देश र मलेसियाको बसाइमा चाहिँ तपाईँ भिन्नता कस्तो होइन, के भिन्नता पाउनुभयो? पक्कै पनि भिन्नता त भइ नै हाल्छ आफ्नो होइन स्वदेश र विदेशमा चाहिँ। त्यहाँ बस्दा कस्तो अलिक कस्तो खालको चाहिँ वातावरण पाउनुभयो?
त्यहाँ चाहिँ कस्तो अब विदेशको ठाउँ भनेपछि अलिकति गाह्रो ठाउँ हो र हरेक कुराहरू सोचे भने जस्तो नहुने र त्यही पनि आफ्नो हाम्रो चाहिँ के थियो भने ड्युटी गर्ने, फ्री टाइममा चाहिँ त्यो म्युजिकलाई गीत गाउने बस्ने त्यस्तरी चलिरहेको थियो। त्यस्तो चल्दा चल्दा त्यस्तो भए अब त्यस्तरी चल्दा अगाडि बढ्दा बढ्दै अब त्यस्तो ठाउँमा परिएर यहाँसम्म आइपुग्यो। अब यही क्षेत्रलाई चाहिँ कन्टिन्यू गर्ने हाम्रो सोच छ, हामी एकै साथमा काम गर्ने विचार छ हाम्रो। सो अब के हुन्छ अगाडि बढ्दै जाउँ होइन।
त्यही हो, अब त्यो उता र यता भिन्नता चाहिँ अलिकति त्यो कन्ट्री हेरेर पनि डिफ्रेन्ट त छँदैछ अलिकति जे भए पनि। सो अब जे होस् यहाँ चाहिँ अब त्यस्तै हो, नेपाल हो, तर जुनसुकै देशमा जानु होइन, जुनसुकै अब बिग कन्ट्रीतिर गए पनि आफ्नो देश भनेको आफ्नो देशै हुन्छ। जे होस् हामीलाई यही प्यारो छ, अब यहीँ केही गर्छौँ भन्ने हाम्रो प्लानहरू छ, तर अलिक बिस्तारो।
हुन्छ, हामीले दर्शकहरूलाई चाहिँ कलाकार गायक भनेर अगाडि नै हामीले जानकारी गराइसकेका छौँ।
हजुर।
यसो गुरु अनलाइन टिभी लगायत चाहिँ तपाईँहरूलाई हेर्ने श्रोता दर्शकहरूको लागि यसो आफ्नो गीत चाहिँ गुनगुनाएर सुनाउनुहोस् न।
ओके, मेरो गीत चाहिँ ठिकै छ, म एक लाइन गाएर सुनाउनेछु। सो मेरो गीतको सङ्गीत गर्नुभएको छ हाम्रो युनिक देव, उहाँ अहिले साउथ कोरियामा हुनुहुन्छ र यो शब्द लेख्नुभएको छ सम्झना तामाङ, हाल उहाँ अहिले इराकमा हुनुहुन्छ र यो गीतलाई एरेन्ज गर्नुभएको छ यहीँ नेपालमै हुनुहुन्छ जोगलाल लापमा। म एक लाइन गुनगुनाएर सुनाउनेछु। फुल भन्थ्यौ माया काँडा बन्दो रहेछ, फुल भन्थ्यौ माया काँडा बन्दो रहेछ, तिमी जति टाढा भए नि माया लाग्दो रहेछ, तिमी जति टाढा भए नि माया लाग्दो रहेछ, आखिर बाटो मोड्नु रहेछ, मेरो साथ छोड्नु रहेछ, फुल भन्थ्यौ माया काँडा बन्दो रहेछ। Thank you.
मिठो गाएर सुनाउनु भयो, धन्यवाद। अनि तपाईँको के?
म शब्द पनि लेख्छु म। यो के भन्छ, जेलभित्र चाहिँ एकदमै कठिनाइ भोगेर भए पनि मैले एउटा पेन चोरेर शब्द लेखेको थिएँ। एकदम सर्ट टाइममा दुईवटा गाना लेखेको थिएँ। सो एउटा गाना सुनाउन चाहन्छु है त। खुल्ला आकाशमा उड्ने चरीलाई के थाहा पिन्जडाको त्यो व्यथा, खुल्ला आकाशमा उड्ने चरीलाई के थाहा पिन्जडाको त्यो व्यथा, देख्छौ मलाई त्यही तस्बिर, तर म रित्तिसकेको छु, खुल्ला आकाशमा उड्ने चरीलाई। यस्तो खालको छ। केही समयपछि दर्शकहरूलाई तपाईँहरूको माझमा ल्याउने नै छु। Thank you.
धन्यवाद। आफ्नो भोगाइमा जे छ भोगाइमाथि सिर्जना गरेर लेख्नु भएको छ, मिठो सुनाउनु भयो।
हजुर।
र जाँदा जाँदै अन्तमा तपाईँहरूले हेरिरहने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? पहिले म तपाईँलाई।
फर्स्ट अफ अल त यो गुरु अनलाइन टिभीलाई एकदमै thank you so much. र दर्शकहरू सबैजनाले हेरिरहनु भएको छ, हामी छुटेर नेपाल आइसकेका छौँ, तपाईँहरू खुसी हुनुहुन्छ जतिजना चिन्ने श्रोताहरू हुनुहुन्थ्यो। सो तपाईँहरूको भनाइहरू पनि आइरहेको थियो, एकदमै के भयो कसो भयो मैले मिडियाबाट सबै कुराहरू फ्लास गरिदिएको छु। सो तपाईँहरू ढुक्क हुनुहोला। अब चाहिँ म मिडियामा अलिक पछि नै आउँछु, ढिलो आउँछु, तर रित पुर्याएरै आउनेछु। Thank you so much.
First of all त thank you है हाम्रो गुरु अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक अनि हाम्रो भाइ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यही हो, अब अन्त्यमा त के भन्नु, त्यही होइन, सबै त्यही हो, उहाँले भने जस्तै हो। र यो हाम्रो गुरु अनलाइन टिभी च्यानललाई सब्सक्राइब गरिदिनु होला, यसरी नै अगाडि बढाइदिनु होला, साथ दिनु होला र हाम्रो पनि साथ रहनेछ। Thank you.
धन्यवाद।
Thank you so much.